सन् 2001मा एउटा यस्तो घटना घट्यो जसले नेपाली फिल्म उद्योगको इतिहासलाई सधैँका लागि बदल्यो भन्दा फरक नपर्ला। बिना कुनै डोरी, बिना कुनै बडी डबल, एकजना युवकले 7 तला माथिबाट सिधै भुइँमा हाम फाल्यो। मान्छेहरू भन्थे यो पागलपन हो, तर त्यो पागलपन थिएन। त्यो थियो नेपाली फिल्मको, नेपाली सिनेमाको एउटा नयाँ एक्सन गडको उदय। उनी थिए निखिल उप्रेती। आज 15 वर्षपछि जब नेपाली सिनेमामा भिएफएक्स र डोरीको भरमा एक्सन गरिन्छ, तिनै स्टन्ट किङ, तिनै निखिल उप्रेती फेरि फर्किएका छन्। तर यसपालि उनी मात्र फर्किएका छैनन्, उनीसँगै आचार्य मुभी मार्फत नेपाली सिनेमाको एउटा नयाँ युग पनि फर्किएको छ भन्दा फरक नपर्ला। आजको भिडियोमा म चर्चा गर्नेछु किन निखिल उप्रेतीको यो कमब्याक नेपाली सिनेमाका लागि एउटा ऐतिहासिक मोड हुनेछ, ऐतिहासिक मोड बन्न पुग्नेछ भनेर। निखिल उप्रेतीको चर्चा गर्दा पिंजडा फिल्मको त्यो स्टन्ट कहिले छुट्दैन। त्यति बेला नेपालमा एक्सन भन्नु नै एउटा कलाकारले हात हल्लाउनु र अर्को ढल्नु मात्रै थियो, तर निखिलले रियल एक्सन के हो भन्ने कुरा देखाइदिए। उनको त्यो साहसले गर्दा नै आज पनि विराज भट्ट वा समीर भट्ट जस्ता कलाकारहरूले एक्सनमा यति धेरै चर्चा र मेहनत गर्छन्। तपाईँहरूमध्ये कतिलाई थाहा छ, निखिलले मुम्बईमा एक्सनको तालिम लिँदा उनी आफ्नो ब्याचको टपर थिए। उनले बलिउडमा पनि धेरै अफरहरू पाएका थिए, तर उनले आफ्नै देशको सिनेमालाई उचाल्ने बाटो रोजे। पिंजडापछि अग्निपथ, धड्कन, निखिल दाई जस्ता फिल्महरूले उनलाई एउटा यस्तो स्थानमा पुर्यायो कि जहाँ पुग्न आजका सुपरस्टारलाई सपना जस्तै लाग्छ, हम्ने हम्ने पर्छ भन्दा फरक नपर्ला। पछिल्लो केही वर्षमा नेपाली फिल्ममा एक्सनभन्दा बढी कमेडी र सोसल ड्रामा हाबी भयो। हामीले भुल्यौँ कि नेपाली दर्शकहरूले पर्दामा हिरोइजम र लार्जर देन लाइफ एक्सन हेर्न कति मन पराउँछन् भन्ने कुरा। जब विराज भट्टले भोजपुरी फिल्ममा व्यस्त भएर निखिल उप्रेती केही समय विश्राम लिए, नेपाली एक्सन सिनेमा एउटा खाली ठुलो खडेरी देखियो, खालीपन देखियो। तर अहिले समय बदलिएको छ। बाह्र गाउँको सफलताले प्रमाणित गर्यो भने दर्शकहरू अहिले पनि पावरफुल एक्सन हेर्न चाहन्छन् र त्यही मौकामा निखिल उप्रेतीले आचार्य मुभी घोषणा गरे। यो खालीपनलाई मात्र भर्नु भएको छैन, बरु एक्सनको लेभललाई नै अर्को उचाइमा पुर्याउनु भएको छ भन्दा फरक नपर्ला। आचार्यमा देखाएको प्याराग्लाइडिङ स्टन्ट र बिना सेफ्टी गरिएका दृश्यले के देखाउँछ भने उमेरले निखिललाई रोक्न सक्दैन। धेरैले सोध्छन् के आचार्यले हलिउड या बलिउडको एक्सनलाई टक्कर देला? मेरो विचारमा टक्कर भन्दा पनि यसले एउटा ओरिजिनल नेपाली एक्सन ब्रान्ड स्थापना गरिनेछ। निखिलले जहिले पनि भन्ने गर्नुहुन्छ, हामीसँग पैसा नहोला, स्रोत नहोला, तर आँट र भूगोल छ। आचार्यमा नेपालको पहाडी भूगोललाई जसरी एक्सनको लागि प्रयोग गरेको छ त्यो अद्भुत छ। यसले नयाँ पुस्ताका कलाकारहरूलाई पनि एउटा कडा सन्देश दिएको छ। यदि तपाईँ एक्सन स्टार बन्न चाहनुहुन्छ भने जिम गएर ज्यान बनाउनु मात्र पर्याप्त छैन, तपाईँमा त्यो लेभलको डेडिकेसन र रिस्क लिने क्षमता हुनुपर्छ जुन निखिल उप्रेतीमा छ। यसले नयाँ पुस्ताका कलाकारहरूलाई पनि एउटा कडा सन्देश दिएको छ। यदि तपाईँ एक्सन स्टार बन्न चाहनुहुन्छ भने जिम गएर ज्यान बनाउनु मात्र पर्याप्त छैन, तपाईँमा त्यो लेभलको डेडिकेसन र रिस्क लिने क्षमता हुनुपर्छ जुन निखिल उप्रेतीमा छ। अन्त्यमा निखिल उप्रेतीको यो कमब्याक मात्र एउटा फिल्मको रिलिज होइन, यो नेपाली स्टन्ट किङ, यो विरासतको पुनरागमन हो भन्दा फरक नपर्ला। के तपाईँलाई लाग्छ आचार्यले नेपाली फिल्म उद्योगका सबै रेकर्डहरू तोड्नेछ? र तपाईँलाई निखिल उप्रेतीको कुन फिल्मको स्टन्ट सबैभन्दा बढी मनपर्छ तल कमेन्टमा लेख्नुहोला। यदि तपाईँलाई यस्तै यस्तै भिडियो मनपर्छ भने मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ यहाँसम्म पुग्नु भएको छ भने चाहिँ त्यो बेल आइकन थिच्नु नभुल्नुहोला। हस् त नमस्ते, तबसम्मको लागि म सुरेश बोहरा बिदा चाहन्छु। जय नेपाल, जय नेपाल सिनेमा। यस्ता साथीहरू, ल बाई।